Hello guys, good morning, welcome to a day in my life. So आज चाहिँ म बिहानै उठेर छतमा गएँ, एकैछिन फ्रेस भएँ। अनि म र मेरो रुममेट बबिता एकैछिन योगा गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ अनि एकैछिन स्किपिङ खेल्यौँ। दुईजनाले कम्पिटिसन गरेर 200 200। अनि आजकल चाहिँ मेरो कलेज पनि छैन, सो कलेज जानु पर्दैन। आजकल म लाइब्रेरी पनि जाँदिनँ पढ्नको लागि। अनि केही पनि छैन काम, म दिउँसभरि रुममा बस्छु। रुममा बस्ने अनि इक्जामको लागि अलिअलि पढ्ने, नभए भने सुत्ने। यतिकै रुममा मात्र बसेर मेरो दिउँसभरि टाइम पास हुन्छ। त्यसैले चाहिँ बिहान एकैछिन एक्सर्साइज गऱ्यो भने चाहिँ दिउँसभरि फ्रेस भइन्छ नि त, नभए भने त एकै ठाउँ बस्दा बस्दा बोर भइन्छ। सो आज ट्युसडे थियो, त्यसैले म नुहाएर धोएर फ्रेस भएर पूजा गर्नको लागि तल फुल टिप्न गएँ। फुल टिपेर दुईवटा फुल गेट बाहिरबाट टिपेर ल्याएँ। अनि ल्याएर बेलामा राम्रोसँग सजाएर अनि पूजा गर्ने ठाउँ हेरेँ, सफा गरेँ, सफा छ कि छैन भनेर। अनि मैले चाहिँ एकैछिनसम्म पूजा गरेँ। पूजा गरेपछि बबिता लाइब्रेरी गएको थियो, आउँदा फेरि दुध ल्याएको रहेछ। सो म दुध पहिला फर्स्टमा तताएँ अनि दुध युज गरेर चाहिँ मैले चिया बनाएँ। चिया बनाएर मैले खाएँ। अनि मैले चिया खाँदा फेरि मेरो साथीहरूले चाहिँ खाना खाए, because अब आज त ट्युसडे थियो, मैले खाना खान मिलेन। सो त्यही भएर मैले चिया खाएँ र मैले तुलसीलाई पनि चिया दिएँ। सो दुईजनाले मिलेर चिया खायौँ। मैले फेरि चिया खाएको पनि भिडियो बनाएँ। अनि फेरि म चिया खाएपछि अब एकैछिन पढ्न बसेँ, because my exam is so coming, that's why we have to read, I have to read. अनि तुलसीलाई डायरिया भएको थियो, सो दुईजना मिलेर मेडिकल गयौँ। मेडिकल गएर हामीले चेकअप गऱ्यौँ अनि सोध्यौँ के भएको हो, किन यस्तो भयो भनेर। अनि मेडिसिन लेखेर दिनुभयो। अनि हामीले वेट चेक गऱ्यौँ, मैले पनि वेट चेक गरेँ, वेट पनि देखेछ कति रहेछ भनेर। अनि तुलसीले पनि वेट चेक गरिन्। यिनको र मेरो वेट 10 केजी डिफ्रेन्स थियो। अनि बिहानको आँप खायौँ हामीले काटेर। त्यसपछि हामीले साँझ एउटा रिल्स बनायौँ। कति टाइम लगाएर रिल्स बनायौँ, फेसबुक, इन्स्टा जताततै अपलोड गर्ने, भाइरल हुन्छ कि भनेर। त्यही पनि भाइरल भएन, बट फर्स्ट रिल्स थियो। अब चाहिँ हामीले डेली रिल्स अपलोड गर्छौँ, भाइरल बनाउने कोसिस गर्नेछौँ। अनि फेरि साँझ म र रोशना लाइब्रेरी पढेर बाई गऱ्यौँ। गुड।